गुलरिया नगरपालिकाले प्राकृतिक सुन्दरता मात्र नभई विकास र समृद्धिको यात्रामा पनि उल्लेखनीय फड्को मारेको छ। शिक्षा, स्वास्थ्य, कृषि, सडक पूर्वाधार, खानेपानी, सरसफाई तथा सामाजिक विकासका क्षेत्रमा नगरपालिकाले निरन्तर रूपमा काम गर्दै आएको छ। ग्रामीण तथा शहरी क्षेत्रलाई जोड्ने सडक सञ्जाल विस्तार, कालोपत्रे तथा ग्राभेल सडक निर्माण, पुल तथा कलभर्ट निर्माणका कार्यहरूले नागरिकको आवागमनलाई सहज बनाएको छ। नगरपालिकाले खानेपानीको पहुँच विस्तार, फोहोर मैला व्यवस्थापन, स्वास्थ्य शिविर सञ्चालन, विपन्न तथा दीर्घरोगी नागरिकलाई आर्थिक सहयोग, विद्यालयहरूको भौतिक पूर्वाधार विकास तथा शैक्षिक वातावरण सुधारका लागि महत्वपूर्ण कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। कृषि क्षेत्रमा उन्नत बिउ वितरण, सिंचाई सुविधा विस्तार, कृषि औजारमा अनुदान तथा आधुनिक कृषि प्रविधिको प्रयोगलाई प्रोत्साहन गर्दै किसानको आय आर्जन वृद्धि गर्ने प्रयास भइरहेको छ। पशुपालन क्षेत्रको विकास, कृत्रिम गर्भाधान सेवा, खोप तथा पशु स्वास्थ्य सेवाले ग्रामीण अर्थतन्त्रलाई थप सुदृढ बनाएको छ। औद्योगिक विकासलाई गति दिन नगरपालिकाले औद्योगिक ग्राम निर्माणको प्रक्रिया अगाडि बढाएको छ भने सुकुम्बासी तथा आवासविहीन परिवारका लागि सुरक्षित आवास निर्माण गरी व्यवस्थित बसोबासको व्यवस्था मिलाएको छ। यसले नागरिकको जीवनस्तर उकास्न महत्वपूर्ण योगदान पुर्याएको छ। प्राकृतिक, धार्मिक तथा सांस्कृतिक सम्पदाले समृद्ध गुलरिया नगरपालिकामा कृष्णसार संरक्षण क्षेत्र, कोटेही मन्दिर, बंगलामुखी मन्दिर, खण्डबाबा मन्दिर क्षेत्र, गायत्री शक्तिपीठ तथा नथुनिया बाबा जस्ता महत्वपूर्ण पर्यटकीय स्थलहरू समेत रहेका छन्। गुलरिया नगरपालिकाले नागरिकलाई सहज र गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले स्वास्थ्य क्षेत्रलाई उच्च प्राथमिकतामा राखेर काम गर्दै आएको छ। आधारभूत स्वास्थ्य सेवाको पहुँच विस्तार गर्न 12वटा आधारभूत स्वास्थ्य केन्द्र सञ्चालनमा रहेका छन्, जसबाट स्थानीय नागरिकले आफ्नै वडाबाट स्वास्थ्य सेवा प्राप्त गरिरहेका छन्। अन्य स्थानमा छुट्टै नगर अस्पताल निर्माण गर्ने अभ्यास भए पनि गुलरिया नगरपालिकाले जिल्ला अस्पताललाई थप सुदृढ, सुविधा सम्पन्न र प्रभावकारी बनाउने नीति अवलम्बन गरेको छ। सोही अनुसार अस्पतालमा आवश्यक जनशक्ति व्यवस्थापन तथा सेवा विस्तारका लागि निरन्तर सहयोग गर्दै आएको छ। प्रदेश सरकारको सहयोग र बजेट व्यवस्थापनपछि हाल अक्सिजन प्लान्ट निर्माण सम्पन्न भइसकेको छ। यसले आपतकालीन स्वास्थ्य सेवामा थप सहजता ल्याएको छ। यसका साथै नगरपालिकाले नियमित स्वास्थ्य शिविर सञ्चालन, निशुल्क स्वास्थ्य परीक्षण, औषधि वितरण तथा विपन्न र दीर्घरोगीका बिरामीहरूलाई आर्थिक सहयोग उपलब्ध गराउँदै आएको छ। स्वास्थ्य सेवाको पहुँच, गुणस्तर र प्रभावकारिता बढाउँदै स्वास्थ्य, सुरक्षित र समृद्ध नागरिक निर्माण गर्ने लक्ष्यका साथ नगरपालिका निरन्तर क्रियाशील रहेको छ।
स्वास्थ्य क्षेत्रमा प्रत्येक नागरिकले आफ्नै वार्डमा आधारभूत स्वास्थ्य चौकीको स्थापना हामीहरू गरिसकेका छौँ। सरकारको नीति नियम अनुसारै नै छ त्यो। गाउँ गाउँमा सिंहदरबार भनेको कारणले गर्दा यो प्रावधान पहिले ल्याएको, हामीहरू यसलाई प्राथमिकताका साथ अगाडि बढाएका छौँ। जस्तै राज्यले पनि पैसा पठाउँछ औषधि किन्नको लागि, हामीहरू थप पनि पैसा गुलरिया नगरपालिकाको तर्फबाट बजेट छुट्याउँछौँ स्वास्थ्यको लागि। त्यसमा औषधि कम नपरोस् हाम्रा यहाँका नगरवासी वार्डवासीले, त्यो औषधिको पनि व्यवस्थापन गर्छौँ। अरू कोही गरिब विपन्न परिवार बिरामी भयो भनेदेखि गुलरिया नगरपालिकाको तर्फबाट हामीहरू 5,000, 10,000, 20,000, 50,000, लाखौँ रुपियाँसम्म गरिब विपन्न परिवारलाई औषधि उपचार खर्चको लागि सहयोग पनि गरेका छौँ।
ओडामा सडक तथा भौतिक पूर्वाधार निर्माणका कामहरू निरन्तर भइरहेका छन्। सुकुम्बासी बस्ती व्यवस्थापनको काम पनि गरिएको छ र बस्ती विकाससँगै नागरिकको जीवनस्तरमा सकारात्मक परिवर्तन आएको वडा नम्बर 8का वडा अध्यक्ष धर्मेन्द्र कुमार बनिया बताउनुहुन्छ। स्वास्थ्य क्षेत्रमा प्रत्येक वडामा सेवा उपलब्ध गराउने प्रयास गरिएको छ भने संस्था मार्फत औषधि वितरण र आधारभूत स्वास्थ्य सेवा प्रवाह भइरहेको छ। गुलरिया अस्पतालको सेवा पनि क्रमिक रूपमा सुधार हुँदै गएको छ। शिक्षा क्षेत्रमा समेत उल्लेखनीय प्रगति भइरहेको छ। विद्यालयको भौतिक पूर्वाधार, शैक्षिक वातावरण तथा सेवा सुविधामा सुधार आएको छ। जनताको सेवा नै आफ्नो प्रमुख दायित्व भएको वडा अध्यक्ष बनिया बताउनुहुन्छ।
राम्रो थियो। केही क्षेत्रहरूमा कृषिको समस्या धेरै थियो सिँचाइ गर्नमा। म आउँदाखेरि दोस्रो कार्यकालमा पनि आएँ। अहिले हाम्रो 8 नम्बरमा पोल जडान थिएन, बिजुली बत्तीको पहुँच थिएन किसानहरूलाई, त्यो पुऱ्याइयो। बोर मोटरको जडान पनि गराइयो। अहिले मजाले मकै अहिले उत्पादन गरे हन् किसानले हो। अहिले यो तेल महँगाइमा पनि हामीलाई मोटर र अनि यो कृषि सम्बन्धीमा हामीलाई सहयोग गुलरिया नगरपालिका र वार्डले गरे हन्। राम्रो काम भएको छ भने उपलब्धि राम्रो पाएको छौँ, नत्र हामी कसरी मकै उत्पादन गर्थ्यौँ त्यो सूचना हामीले प्राप्त गर्दैछौँ। त्यसको लागि म धेरै खुसी छु। म 8 नम्बर गुलरिया नगरपालिका जनतालाई पनि, बासिन्दालाई, हाम्रो गुलरिया नगरपालिका मेयर साहबलाई पनि धन्यवाद दिन चाहन्छु। कम्तीमा किसान यो ठाउँमा अलिकति खुसी भएको छन् भने महसुस हुँदैछ हामीलाई।
गुलरिया नगरपालिकाभित्रमा त कति बाटोहरू बन्यो, बाटोघाटोहरू पनि बनेछन्, पिच भा अझै पनि भइराखेको छ, भवनहरू तयार भएछन्। अनि त्यसपछि रह्यो भने हामी एउटा बस्तीलाई नै व्यवस्थित गरियो। हाम्रो गुलरिया नगरपालिकाको नाममा भएको जग्गा सर्जु टेप्रा भन्ने ठाउँमा थियो, त्यसलाई हामीले औद्योगिक क्षेत्र घोषित गर्दाखेरि त्यो हामी उहाँ अति गरिब विपन्न परिवारहरू, सुकुम्बासीहरू त्यहाँ बस्दो थिए। अनि तिनलाई हामी पुरा संस्थाहरूसँग गुलरिया नगरपालिका सम्मान्य गरेर, हामी वार्डबाट सम्मान्य गरेर उहाँको लमसममा घर कासबास व्यवस्थाको जुन छ नि हाम्रो संविधानमा, त्यो हिसाबले हामी बिस्तारै गइरहेको छौँ, त्यसलाई व्यवस्थित गऱ्यौँ। अझै पनि अब सुधार हुँदै गइराखेको छ, प्रोसेस छँदैछ। अहिले हाम्रो नयाँ सरकार आयो, सरकार जतिखेर आउँछ त्यतिखेर कानुन र व्यवस्था पनि फरक हुँदै जान्छ। त्यो हिसाबले अहिलेको सिलसिलामा हामी जुन हाम्रो सरकारले अहिले निर्देशन दिए त्यो जायज नाजायज हेर्दै हामी स्ट्रङ हुँदैछौँ। गुलरिया नगरपालिका हामी जति जनप्रतिनिधि छौँ भने उहाँको हामी सपोर्ट गर्न तयार छौँ, तर पनि हामी जायज कतिको छ, हामी गुलरिया नगरपालिकाको बासिन्दा हौँ, हामी गुलरिया नगरपालिकाको जनप्रतिनिधि हौँ। उहाँहरूलाई कतिको हामीले राम्रो नराम्रो, किनकि सरकार यहाँ बसेर हेरे होइन, दुखित पीडितलाई के कस्ती छ भने उसले समग्र नेपालको लागि डिसिजन लिइराख्नु भएको छन्। तर हामीले के गरिराखेका छौँ भने यहाँ वास्तविकता के छ भने हामी टच भएछौँ।
बर्दिया अस्पतालमा अर्थोपेडिक, बालरोग तथा फिजिसियन चिकित्सकहरूको सेवा उपलब्ध रहेको छ। उपचार सम्भव हुने बिरामीहरूको सेवा यही प्रदान गरिन्छ भने थप विशेषज्ञ उपचार आवश्यक परेमा नेपालगञ्ज रिफर गर्ने व्यवस्था गरिएको छ। नगरपालिकाले आफ्नै स्रोतबाट चिकित्सक तथा आवश्यक जनशक्ति व्यवस्थापन गरी स्वास्थ्य सेवाको निरन्तरता दिँदै आएको छ। यसले स्थानीय नागरिकलाई सहज, सुलभ र गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गर्न महत्वपूर्ण सहयोग पुगेको छ। यद्यपि अस्पतालको इमर्जेन्सी भवन जीर्ण अवस्थामा रहेकाले नयाँ तथा व्यवस्थित इमर्जेन्सी भवन निर्माणको आवश्यकता रहेको छ। यसका लागि नगरपालिकाले आफ्नो तर्फबाट निरन्तर पहल गरिरहेको छ। प्रदेश र संघीय सरकारबाट आवश्यक सहयोग प्राप्त भए स्वास्थ्य पूर्वाधारलाई थप सुदृढ बनाई सेवा प्रवाहलाई अझै प्रभावकारी बनाउन सकिन्छ। स्थानीय तहको निरन्तर सहयोगले स्वास्थ्य संस्था सञ्चालन तथा सेवा प्रवाहमा सकारात्मक परिणाम प्राप्त भइरहेको देखिन्छ।
होइन, हाम्रो इमर्जेन्सीमा चाहिँ हाम्रो स्टाफहरू हामी प्यारामेडिक्स 8देखि 10 जना छौँ। अब हाम्रो त्यो 24 घन्टा सेवा उपलब्ध हो। अब यो सेवा र ऊ सेवा भन्ने भएन, हामीसँग सबै छ। अहिले अर्थोपेडिक डक्टरहरू पनि हुनुहुन्छ, उहाँहरू अब 10 to 5 हो। त्यो बेलामा आएको केसहरू हेर्नुहुन्छ, त्यसपछि राति बिराती आएको केस उहाँहरूसँग कन्सल्ट गरेर उहाँहरूले हेर्न मिल्ने, यहाँ हुने केसहरू यहाँ हुन्छ, नहुने चाहिँ नेपालगञ्ज रेफर हुन्छ। पहिलाको अवस्था हेर्ने हो भने त यहाँ डक्टरहरू मुस्किलले एकजना मात्रै हुने अवस्था छ। अहिले त अब कन्सल्टेन्ट बाल रोग विशेषज्ञ हुनुहुन्छ, अर्थोपेडिक सर्जन हुनुहुन्छ, सर्जन डक्टर हुनुहुन्छ, अनि फिजिसियन डक्टर हुनुहुन्छ, अनि यो गाइनोको डक्टर पनि हुनुहुन्छ। अहिले पहिलाको भन्दा त धेरै सुधार छ। गुलरिया नगरपालिकाले त अब धेरै सपोर्ट गरिरहेको छ। एकजना सर्जन डक्टर अनि यो ल्याबको कर्मचारी भयो, धेरै कर्मचारीहरू पनि अब 3-4 जना कर्मचारीहरू नै तलब दिएर राखिदिएको छ यो हस्पिटलमा। हस्पिटलको लागि सहयोग गरेकै छ। हुनको लागि अब सेवा भइराख्दा पनि यो हाम्रो इमर्जेन्सी भवन चाहिँ एकदम जीर्ण छ। त्यो सानो दैवीपरको भूकम्पहरू आयो भने पनि सबभन्दा पहिला अब त्यो बिरामीहरू इमर्जेन्सी भनेको 24 घन्टा बिरामी बस्ने ठाउँ हो। त्यहाँ त्यस्तो किसिमको केही विपद आयो भने चाहिँ दुर्घटना चाहिँ हुनसक्छ। त्यही भएर त्यो इमर्जेन्सी भवनको चाहिँ एकदमै खाँचो छ अहिले यहाँ। अब नगरपालिकाप्रति हाम्रो त सकारात्मकै धारणा छ, उहाँहरूले पनि अब सक्दो गर्नुभएको छ, गरिदियो हुन्थ्यो। तर यो अब भवन निर्माणै जस्तो कुरो सायद नगरपालिकाले अलि भ्याउँदैन पनि होला। त्यही भएर यसको लागि त अब सङ्घीय सरकार अथवा प्रदेश सरकारको उसले गर्ने कुरो हो। त्यो सायद केही हदसम्म पुरा त भइसकेको छ।
बर्दिया अस्पताल लुम्बिनी प्रदेश सरकार अन्तर्गत सञ्चालन भइरहेको 50 शैय्याको स्वीकृति अस्पताल हो। यहाँ विशेषज्ञ चिकित्सक सहित विभिन्न स्वास्थ्य सेवाहरू प्रदान गरिँदै आइएको छ। नागरिकलाई सहज, सुलभ र गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले अस्पतालले निरन्तर सेवा प्रवाह गरिरहेको छ। गुलरिया नगरपालिकाले अस्पतालको विकास र सेवा विस्तारका लागि वार्षिक रूपमा आर्थिक सहयोग उपलब्ध गराउँदै आएको छ। उक्त सहयोगबाट थप जनशक्ति व्यवस्थापन गरी स्वास्थ्य सेवाको दायरा विस्तार गर्न महत्वपूर्ण सहयोग पुगेको छ। स्वास्थ्य बीमा कार्यक्रम पनि नियमित रूपमा सञ्चालन भइरहेको छ, जसबाट ठूलो संख्यामा सेवाग्राही लाभान्वित भएका छन्। अस्पतालले वार्षिक रूपमा ठूलो संख्यामा बिरामीलाई सेवा प्रदान गर्दै आएको छ। उपचारका लागि आउने बिरामी मध्ये उल्लेखनीय संख्या स्वास्थ्य बीमामा आबद्ध रहेका बिरामीहरूको छ। विगत 7 वर्षदेखि यस अस्पतालमा कार्यरत रहँदा स्थानीय तहबाट प्राप्त सहयोगले जनशक्ति व्यवस्थापन, सेवा सञ्चालन र स्वास्थ्य सेवाको गुणस्तर अभिवृद्धि सकारात्मक योगदान पुगेको अनुभव गरेको वरिष्ठ चिकित्सक सुभाष पाण्डे बताउनुहुन्छ।
त यो लुम्बिनी प्रदेश अन्तर्गत स्वास्थ्य मन्त्रालय अन्तर्गत रहेको स्वास्थ्य निर्देशनालयको छातामुनि रहेर प्रादेशिक लुम्बिनी प्रदेशको प्रदेश अन्तर्गतको अस्पताल हो, जुन चाहिँ जिल्ला स्तरीय अस्पताल हो। यो 50 बेडको स्वीकृत दरबन्दी रहेको, 59 दरबन्दी रहेको अस्पताल हो र गुलरिया नगरपालिकाको हाताभित्र चाहिँ पर्दछ यो। यसमा हामीले विभिन्न 7-8 वटा किसिमको विशेषज्ञ सेवासहित आमा सुरक्षा कार्यक्रम, डायलाइसिस सेवा, एआरटी सेवा, फिजियोथेरापी सेवा लगायतका विभिन्न निःशुल्क सेवा र सशुल्क फार्मेसी लगायतका जुन एउटा सेकेन्ड्री ए लेभल हस्पिटल भन्छौँ हामी, त्यसबाट प्रदान गरिने सम्पूर्ण किसिमको जुन तोकिएको सेवाहरू छ त्यो सँगसँगै थपमा डायलाइसिस र एसएनसियु सेवा रहेको छ। गुलरिया नगरपालिकाले जनशक्तिमा हामीलाई थोरै सहयोग गर्नुभएको छ। गुलरिया नगरपालिकाको आर्थिक सहयोगमा वार्षिक लगभग लगभग 19,85,000 भनौँ न 20 लाख रुपियाँ जति चाहिँ अस्पताल विकास समिति मार्फत आउने गरेको छ। त्यसबाट हामीले 4वटा जनशक्ति वार्षिक, दुईटा ल्याबको जनशक्ति, एउटा चाहिँ एक्सरेमा चाहिँ सहयोगी र जेनरल सर्जन जुन चाहिँ दरबन्दीमा हुनुहुन्न उहाँको लागि चाहिँ हामीले चाहिँ तलबाट 4वटा जनशक्ति वार्षिक व्यवस्थापन गरेका छौँ। स्वास्थ्य बिमा त अब पालिकाको खासै त्यसमा केही पनि हुँदैन, प्रदेश सरकारको पनि डाइरेक्टली मार्फत पर्दैन स्वास्थ्य बिमा, सङ्घीय सरकार मार्फत स्वास्थ्य बिमा बोर्ड मार्फत सञ्चालन रहेको छ र हामी कहाँ स्वास्थ्य बिमा नियमित सञ्चालन छ। तर अब शोध भर्ना नियमित समयमा नभएकोले गर्दाखेरि स्वास्थ्य बिमामा चाहिँ थोरै बहुत समस्या छ र लगभग लगभग झन्डै झन्डै अहिले यो आर्थिक वर्षमा चाहिँ मजाले चाहिँ नियमित चाहिँ शोध भर्ना भएको छैन। 5 करोडभन्दा माथि नै शोध भर्ना हाम्रो चाहिँ रिमेनिङ छ जस्तो लाग्छ। हाम्रो वार्षिक झन्डै झन्डै 1.25 लाख बिरामीको हामी सेवा दिन्छौँ। त्यसमा चाहिँ अब सोमबार लगायतका चाहिँ विकको अगाडि र पछाडिको दिनमा चाहिँ नियमित भिड हुने गर्दछ। 400-500 जति बिरामी आउनुहुन्छ भने दैनिक रूपमा एभरेजमा 250-300 जति बिरामी आउनुहुन्छ र त्यसमध्ये आएका बिरामीहरूमध्ये चाहिँ 55 to 60%, 55देखि 60% बिरामी चाहिँ हामी कहाँ स्वास्थ्य बिमाका हुन्छ भने 20देखि 25% बिरामी चाहिँ निःशुल्क कार्यक्रमहरूका र बाँकी चाहिँ लगभग लगभग भनौँ न 15देखि 20% बिरामी चाहिँ क्यास तिर्न सक्ने बिरामीहरू हुनुहुन्छ।
आधारभूत स्वास्थ्य केन्द्रले गर्भवती जाँच, परिवार नियोजन, गाउँघर क्लिनिक तथा अन्य आधारभूत स्वास्थ्य सेवाहरू प्रदान गर्दै आएको छ। गुलरिया नगरपालिकाले आवश्यक औषधिहरू समयमै उपलब्ध गराउँदै आएको छ, जसले सेवा प्रवाहलाई सहज बनाएको छ। नगरपालिकाले विभिन्न वडामा ज्येष्ठ नागरिक स्वास्थ्य शिविर सञ्चालन गर्नुका साथै बालबालिकाको पोषण अवस्था जाँच र आवश्यक पोषण सामग्री वितरण कार्य गर्दै आएको छ। स्वास्थ्य केन्द्र मार्फत दैनिक 40देखि 45 जनासम्म सेवाग्राहीले सेवा लिने गरेको आधारभूत स्वास्थ्य केन्द्रमा कार्यरत दीपा गेवाली बताउनुहुन्छ।
हजुर, हाम्रो यहाँबाट त अब ओपिडी सेवा भयो, अनि गर्भवती जाँच, अनि परिवार नियोजन, अनि 5 वर्षभन्दा तलको बालबालिकाहरूको लागि होइन, अनि त्यस्तै गरेर पोषण सेवा, अनि गाउँघर क्लिनिक जान्छ, खोप सेवा, अनि किशोर किशोरीहरूलाई सेवा, ज्येष्ठ नागरिकहरूको सेवा। अब गुलरिया नगरपालिकाले त औषधिहरू होइन, कर्मचारीको व्यवस्थापन गर्ने, औषधिहरू अब पर्याप्त रूपमा स्टोरमा अब पुर्याउने, अनि यहाँ आवश्यक हामीलाई अब इन्स्ट्रुमेन्टहरू सामानहरू जुन चाहिन्छ चेकअपको लागि त्यो पनि अब धेरै हदसम्म चाहिँ परिपूर्ति गर्नुभएर सहयोग गर्नुभएको छ। हाम्रो चाहिँ यहाँ अब अहिले नगरपालिकाले चाहिँ हालसालै गरेको नयाँ कार्यक्रम भन्यो भने अब गाउँ गाउँमा गएर होइन, टोल टोलमा गएर ज्येष्ठ नागरिकलाई घरमै गएर सेवा दिने, अनि अर्को चाहिँ यो 30 वर्षभन्दा माथिको नागरिकहरूलाई चाहिँ उहाँहरूको नसर्ने रोग सम्बन्धी होइन जाँच पडताल शिविर सञ्चालन गरेको छ। अस्ति भर्खर सक्यौँ त्यो कार्यक्रम। अनि अहिले हालसालै अब 2-4 दिन नै भयो त्यो 0देखि 59 महिनासम्मका बालबालिकाहरूका लागि पोषणको स्तर हेर्नलाई होइन, अनि त्यसको पनि लेखाजोखा शिविर अहिले भर्खरै सञ्चालन भएको छ।
गुलरिया नगरपालिकाले सुरक्षित मातृत्व कार्यक्रमलाई विशेष प्राथमिकताका साथ सञ्चालन गर्दै आएको छ। बच्चा जन्मिएको 35 दिनभित्र जन्मदर्ता गराएमा 500 रुपियाँ पोषण भत्ता प्रदान गर्ने व्यवस्था गरिएको छ। साथै आवश्यक औषधि तथा स्वास्थ्य सामग्री उपलब्ध गराउँदै स्वास्थ्य सेवालाई प्रभावकारी बनाउने प्रयास भइरहेको छ। आधारभूत स्वास्थ्य केन्द्र मार्फत स्वास्थ्य सेवा प्रवाह गर्नुका साथै परिवार नियोजन, खोप, पोषण तथा अन्य जनस्वास्थ्य कार्यक्रमहरू समुदाय स्तरमा नियमित रूपमा सञ्चालन गरिरहेको आधारभूत स्वास्थ्य केन्द्र वडा नम्बर 9 का जनस्वास्थ्य अधिकृत कमल भट्टराई बताउनुहुन्छ।
हाम्रो नगरपालिका सङ्घीय सरकारको आउने बजेट त छुट्टै छ होइन, नगरपालिकाबाट हाम्रो चाहिँ विशेष गरी चाहिँ सुरक्षित मातृत्वलाई चाहिँ अझ बढी जोड दिएको छ।
अहिले हाम्रो चाहिँ जन्म दर्ताबाट नगरपालिकाबाट स्वयंसेविकालाई 350 यातायात खर्च अनि सुत्केरी भएको जन्म दर्ता 35 दिनभित्र गऱ्यो भने बच्चाको 500 रुपियाँ चाहिँ पोषण स्याहार खर्च भनेर दिन्छ। त्यो नगरपालिका यहाँको चाहिँ बर्दिया जिल्लाको उत्कृष्ट काम हो जस्तो लाग्छ। औषधिको सवालमा चाहिँ पर्याप्त चाहिँ अलि छैन, औषधि अपुग चाहिँ छैन होइन, जति हुनुपर्ने हो त्यति चाहिँ छैन होइन। अनि हाम्रो स्थानीय सरकारले छुट्याएको बजेटले मात्रै औषधि पर्याप्त हुँदैन पनि, सङ्घबाट आउने क्रम पनि जारी हुन्छ। तर औषधि एकदमै सर्टेज भन्ने कुरो कुनै पनि औषधि त्यस्तो छैन अहिले नगरपालिकामा। यो स्वास्थ्य चौकी लेभल भनेको कस्तो हो भने हाम्रो यो पुरानो 8, 9, 10 जुन चाहिँ आधारभूत स्वास्थ्य संस्थाहरू छन् नि, त्यो आधारभूत स्वास्थ्य संस्थामा सीमित इन्डिकेटर मात्रै सेवा दिइन्छ। यहाँ समग्र चाहिँ यो क्युरेटिभ, प्रोमोटिभ र चाहिँ हाम्रो चाहिँ उसको सर्भिस दुइटै दिइन्छ होइन। प्रवर्धन पनि गर्नु पऱ्यो र उपचारात्मक पनि गर्नु पऱ्यो होइन, अनि सुरक्षात्मक पनि गर्नु पऱ्यो। अनि यहाँ आउने केस भनेको हाम्रो सबै किसिमका एउटा स्वास्थ्य सेवाले समुदाय स्तरमा जनस्वास्थ्य हेर्ने सम्पूर्ण इन्डिकेटरहरू स्वास्थ्य चौकी लेभलमा हेरिन्छ। परिवार नियोजनदेखि लिएर तपाईँको चाहिँ सामान्यतः होइन, अनि चाहिँ आमा सुरक्षा कार्यक्रम भयो, खोपको कार्यक्रम भयो, पोषणको कार्यक्रम भयो, टिबीको कार्यक्रम भयो, लेप्रोसीको कार्यक्रम भयो, मलेरियाको कार्यक्रम भयो होइन, यी सबै कार्यक्रम बाहेक स्वास्थ्य सेवा कार्यक्रम पनि हेरिन्छ।
गुलरिया नगरपालिकाले स्वास्थ्य क्षेत्रका लागि पर्याप्त मात्रामा बजेट विनियोजन गर्ने गरेको छ, जसले जनशक्ति व्यवस्थापन तथा विभिन्न जनस्वास्थ्य कार्यक्रमहरू सञ्चालन गर्न सहज भएको छ। नगरपालिकाभित्र रहेका स्वास्थ्य संस्था मार्फत आधारभूत स्वास्थ्य सेवा प्रवाह भइरहेको छ भने महिला स्वास्थ्य स्वयंसेविकाहरूको जीवन बीमा, संस्थागत सुत्केरीका लागि प्रोत्साहन भत्ता, खोप कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गरिएको स्वास्थ्य शाखा प्रमुख शिवकुमार चौधरी बताउनुहुन्छ। पूर्ण खोप सुनिश्चित गर्ने अभियान, बालबालिकाको पोषण सुधार तथा सुरक्षित मातृत्व प्रबन्धनमा उल्लेखनीय प्रगति हासिल भएको छ। घरमै सुत्केरी हुने दर घटेको छ भने संस्थागत सुत्केरी सेवामा नागरिकको पहुँच बढ्दै गएको छ। हाल 3वटा बर्थिङ सेन्टर सञ्चालनमा रहेका छन्। साथै गर्भवती तथा सुत्केरी महिलाका लागि निशुल्क एम्बुलेन्स सेवा समेत नगरपालिकाले उपलब्ध गराउँदै आएको छ।
गुलरिया नगरपालिका स्वास्थ्य शाखा अन्तर्गत विनियोजित सङ्घीय सरकारबाट बजेट निश्चित हुन्छ। मार्गदर्शन अनुसार माथिकै तोकिए अनुसार नै हामी सशर्त कार्यक्रम सञ्चालन गर्छौँ। अनि गुलरिया नगरपालिकाको आफ्नो चाहिँ स्वास्थ्य क्षेत्रमा हामीसँग 1 करोड 40 लाख बजेट छ, जसमा हामी हाम्रो स्वास्थ्य संस्थाहरू, आधारभूत स्वास्थ्य संस्थाहरू धेरै भए हुनाले 12वटामा 9वटा हाम्रो आधारभूत स्वास्थ्य केन्द्रहरू छन्। त्यहाँ कर्मचारी भर्ना गर्न हामीलाई धेरै रकम खर्च गर्नुपर्छ। टोटल बजेटको हामी 80% कर्मचारीको तलबमै खर्च गर्छौँ। बाँकी मध्ये चाहिँ हाम्रो अब रेकर्डिङ रिपोर्टिङ टुल्सहरू, रजिस्टर फर्म फर्मेटहरू छपाई, त्यस्तै ल्यापटप, कम्प्युटर, प्रिन्टर खरिद गरेका छौँ। महिला स्वास्थ्य स्वयंसेवीहरूको जीवन बिमा गरेका छौँ। त्यस्तै सुत्केरी प्रोत्साहन कार्यक्रम भनेर 35 दिनभित्र बच्चाको जन्म दर्ता गरेर र स्वास्थ्य संस्थामा सुत्केरी भएर बर्थ सर्टिफिकेट लिएर आयो भने त्यसलाई हामी 500 रुपियाँ प्रति सुत्केरीलाई प्रोत्साहन रकम उपलब्ध गराउँछौँ भने स्वयंसेविकालाई 350 रुपियाँ प्रोत्साहन दिन्छौँ। त्यस्तै हाम्रो मेडिक मोबाइल कार्यक्रम छ, जसमा स्वयंसेविकाहरूलाई मासिक मोबाइलमा रिचार्ज गर्नको लागि मासिक 100 रुपियाँ हामी प्रदान गर्छौँ। र त्यस्तै हाम्रो बहुक्षेत्रीय पोषण कार्यक्रमको लागि पनि थोरै रकम छुट्याएका छौँ, जसमा पोषण, बच्चाहरूको पोषणको अवस्थाको लेखाजोखा गर्ने कार्यक्रमको लागि छुट्याएका छौँ। र पूर्ण खोप कार्यक्रम अन्तर्गत प्रत्येक घरमा गएर 5 वर्ष मुनिका बच्चाहरूले खोप लगाएको छ कि छैन भनेर तिनीहरूको कार्ड हेरेरै पूर्ण खोपको अवस्था पत्ता लगाउने घरधुरी सर्वेक्षण गर्नको लागि हामीले बजेट छुट्याएका छौँ।
पहिलेको तुलनामा अहिले स्वास्थ्य सेवामा धेरै सुधार आएको स्थानीयहरू बताउँछन्। स्वास्थ्य कर्मीहरूको व्यवहार, सरसफाई, सेवा प्रवाह र व्यवस्थापनप्रति स्थानीय नागरिक सन्तुष्ट छन्। विशेष गरी दीर्घरोगी, ज्येष्ठ नागरिक, महिला तथा अन्य सेवाग्राहीहरूले सहज रूपमा सेवा प्राप्त गरिरहेका छन्। बिरामीलाई व्यवस्थित ढंगले सेवा दिने, आवश्यक उपचार तथा स्वास्थ्य परीक्षण गर्ने व्यवस्था प्रभावकारी रहेको छ। स्थानीय तह र स्वास्थ्य संस्थाको समन्वयका कारण नागरिकले आफ्नै क्षेत्रमै स्वास्थ्य सेवा पाउनु सकारात्मक पक्ष हो।
करिब 3 वर्ष जति भयो यो औषधि, यो प्रेसरको औषधि खाइरहेको। अब त्यसैको लागि हरेक महिना आइरहन्छु, औषधि लिएर जान्छु, खान्छु। पहिलाभन्दा धेरै सुधारहरू भएको छ। सिस्टम सबै अब यहाँ बिल काट्ने भयो, अनि त्यहाँबाट चाहिँ ठ्याक्क ऊहरूमा गयो, त्यहाँ बिल मान्छेको नाउँ बोलाउँछन्, नाउँ अनुसार गइन्छ, अनि प्रेसर यताउता चेक गर्ने सबै सिस्टम राम्रै छ। व्यवस्था पनि ठिकै छ। अनुभूति त सकेसम्म कस्तो हुन्छ भने मान्छेले जति सेवा सुविधा भयो उति अरू सेवा सुविधा भए राम्रो हुन्थ्यो भन्ने हो होइन। अब यहाँ गुलरिया नगरपालिकामा आइराख्नुभन्दा मधुबन नगरपालिकामै त्यस्तो किसिमको सेवा सुविधा भयो भने हामीलाई पटक पटक आइराख्नु अलिक सेवाहरू राम्रै छ। अब डक्टरहरूले पनि चेकअप गर्नुहुन्छ। अब भिड हुन्छ नै होइन, भिड भए पनि पालै पालोसँग सबै। म तिन वर्ष भयो यहाँ लगातार प्रत्येक महिना आउने, औषधि लिने जाने।
राम्रै पाएका छौँ। अनि अझै पनि सुविधा गरिदिए हुन्थ्यो भन्ने। म 12-13 वर्ष भइसक्यो। अस्ति बुढाले ल्याउँदा भएन र भनौँ नेपालगञ्ज। अरू सानोतिनो बिमार ठिकै छ। अब ठुल्ठुलै बिमार लाग्यो भने नेपालगञ्ज लानुपर्छ। हजुर, आइरहनु भएको थियो चेक गर्न। अहिले मलाई त यो पाठेघरको समस्या छ। आएको 5-6 महिना अगाडि आएर त्यही दबाई दिन्जेल ठिक हुन्छ, त्यहाँबाट दबाई सकिएपछि फेरि त्यस्तै। हामी त वहाँबाट त घरबाट त 7 बजे आएको, यहाँ आउँदाखेरि 8 बजे थियो।
स्वास्थ्य बीमामा आबद्ध भए पनि आवश्यक सबै औषधि बीमा मार्फत उपलब्ध नहुँदा केही औषधि बाहिरबाट खरिद गर्नुपर्ने अवस्था छ। आर्थिक अवस्था कमजोर भएकाले उपचार र औषधि व्यवस्थापनमा कहिलेकाहीँ कठिनाई हुने गरेको छ। अस्पतालबाट उपलब्ध स्वास्थ्य सेवा, स्वास्थ्य कर्मीहरूको व्यवहार र उपचार प्रक्रियाप्रति भने म सन्तुष्ट छु। यहाँ आएर सहज रूपमा स्वास्थ्य सेवा पाइरहेका छौं। अस्पतालले उपलब्ध गराउने सेवा र सहुलियतले बिरामीहरूलाई धेरै राहत पुगेको छ। विशेष गरी ज्येष्ठ नागरिक तथा आर्थिक रूपमा विपन्न नागरिकका लागि आवश्यक औषधि थप सहज रूपमा उपलब्ध गराउन सके उपचारमा अझ बढी सहयोग पुग्ने स्थानीय गंगाराम थारू बताउनुहुन्छ।
हर्नियाको समस्या छ। 21 गते बोलाउनु भएको थियो, मैले आउन सकेन। त्यो त हर्निया रोग छ, त्यो समस्या त्यो सरकारले भन्नुहुन्छ ज्येष्ठ नागरिक स्वास्थ्य बिमालाई पैसा नलिने, अनि यहाँ राम्रो दबाईभरि किनेर लग्नुपर्छ कि बजारमा किन्ने कि यहीँ किनेर लैजाऊ भन्छन्। अब हामी त गरिब मान्छे, किन्न सकिन्न। मेरो त झन् हेर्नुहोस्, घर पनि छैन, जग्गा जमिन पनि एक कट्ठा धुर पनि छैन। म सरकारी घरमा बसेको छु, तारातल भन्ने मधुबन नगरपालिका उसमा आवास कम्पनी, राष्ट्रिय आवास कम्पनीमा बसेको छु। 22 वर्ष भयो उहाँ बसेको, अझसम्म एक कट्ठा धुर जग्गा पाएको छैन।
स्वास्थ्य क्षेत्रमा पहिलेको तुलनामा उल्लेखनीय सुधार आएको छ। अस्पतालमा एमबीबीएस सहित अन्य चिकित्सकहरूको सेवा उपलब्ध छ भने आधारभूत स्वास्थ्य सेवा स्थानीय तहबाटै प्राप्त हुने व्यवस्था भएको छ। यसले नागरिकलाई सहज रूपमा स्वास्थ्य सेवा लिन मद्दत पुगेको छ। स्थानीय क्षेत्रमा पनि नगरपालिकाले राम्रो काम गरिरहेको छ। विद्यालयहरूको भौतिक पूर्वाधार विस्तार, भवन निर्माण तथा शैक्षिक वातावरण सुधारका कार्यहरू भएका छन्। बंगलामुखी क्षेत्र लगायत विभिन्न स्थानमा शैक्षिक विकासका कामहरू प्रभावकारी रूपमा अगाडि बढिरहेको तेजेन प्रसाद सिगदेल बताउनुहुन्छ।
छौँ। अब बेडहरू पनि बढेको छ। पहिले जस्तो चाहिँ डक्टरको असुविधा थियो, अहिले 12-15वटा चाहिँ एमबिबिएस गरेका डाक्टर साहबहरू पनि हुनुहुन्छ। हामीलाई जे होस् अब यो विकासको क्रममा अहिले पहिला जति हामी पीडित थियौँ त्यो हिसाब किताबले धेरै अगाडि आयौँ सर। यहाँ त हामी आउनै सक्दैन थियौँ। यहाँ अब यति यति यहीँ कस्तो स्थिति हो कलभर्ट चाहिँ यहाँ तपाईँ यहाँ एकचोटि ऊ हेर्ने हो भने त यो बाढी क्षेत्रै हो। यति यति यहाँ त हामी उभिएर त हाम्रो ढाक गरिरहेको छ। अब गर्दै बजेट पनि को कुरा पनि होला।
शिक्षामा ठिकै छ, उहाँहरूले अब मेहनत त गर्दै जानुभयो होला। यहीँ अब नजिकै बगलामुखीमा पनि राम्रै गर्दै जानुभएको छ। त्यहाँ अब त्यो बाहिरको ऊ पनि आएर त्यहाँ गऱ्यो। अब त्यो अहिले पनि भवन सवन परिरहेको छ। नगरपालिकाले काम चाहिँ राम्रो गर्दै जानुभएको छ। अब यो रिङ रोडको चाहिँ अवधारणा पुरा गरेर यो नगरपालिकाले बसहरू पनि चाहिँ ठाउँ ठाउँमा चाहिँ टोल बस्तीमा प्रत्येक वार्डलाई जोडिने गरेर बसहरू रिङ रोडमा चलाउने सिस्टम ल्याइदिने।
गुलरिया नगरपालिकाले स्वास्थ्यसँगै शिक्षा क्षेत्रको विकासलाई पनि उच्च प्राथमिकतामा राखेर काम गर्दै आएको छ। पञ्चवर्षीय शिक्षा योजना तथा शिक्षा नीतिका आधारमा विभिन्न शैक्षिक कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। नगरपालिकाभित्र रहेका सामुदायिक तथा निजी विद्यालयहरूको शैक्षिक गुणस्तर सुधार, शिक्षक व्यवस्थापन र विद्यार्थी मैत्री वातावरण निर्माणमा विशेष ध्यान दिएको छ। शिक्षक व्यवस्थापनलाई पारदर्शी र प्रभावकारी बनाउन शिक्षक बैंकको अवधारणा लागू गरिएको छ। विद्यार्थी छात्रवृत्ति, अनुदान वितरण तथा विभिन्न शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्दै आएका छन् भने बालबालिकाबाट अतिरिक्त शुल्क नलिने व्यवस्था लिएको छ। प्रविधि मैत्री शिक्षालाई प्राथमिकता दिँदै विद्यालयहरूमा डिजिटल प्रणाली तथा शैक्षिक पोर्टलको प्रयोग विस्तार गरिएको शिक्षा शाखा प्रमुख सतीश यादव बताउनुहुन्छ।
हामी गुलरिया नगरपालिकाले तपाईँको शिक्षा क्षेत्र योजना बनाएको छ, पञ्चवर्षीय योजना, त्यही नै कार्यान्वयनमा छ, 78-83 भन्ने छ। त्यहीलाई टेकेर हामीले गुलरिया नगरपालिकाको शिक्षा क्षेत्रको जति तपाईँको गतिविधिहरू छन् त्यसलाई नै हामी सञ्चालन गरिरहेछौँ र यसलाई नै टेकेर अब यहाँ 46वटा सामुदायिक विद्यालयहरू छन् र 13वटा संस्थागत विद्यालय। हामी फर्स्ट काम के गऱ्यौँ भन्दाखेरि अब तहगत रूपमा गुलरिया नगरपालिकाले जुन तहको विद्यालय हो त्यही तहको दरबन्दी मिलान गरेर प्रधानाध्यापक व्यवस्थापन गऱ्यौँ र उहाँहरूसँग अब तपाईँको कार्य सम्पादन सम्झौता पनि गरेका छौँ र उहाँहरूले गर्ने एक्टिभिटिज भनेको अब सालभरिमा के गर्ने सिधै हामी कार्यालयसँग शाखासँग तपाईँको कार्य सम्पादन सम्झौता छ र त्यसले टेकेर नगरपालिकाले तपाईँको एउटा योजना चाहिँ बनाएको छ। अब बाँकी तपाईँको अरू नीतिगत रूपमा नगरपालिकाको आफ्नै शिक्षा ऐन छ 2075, त्यसलाई हामीले त्यहीलाई टेकेर अगाडि काम गरिरहेछौँ र अर्को नीतिगत लेभलमा हामीले यो के नाम हो छात्रवृत्ति व्यवस्थापनका कुराहरू र यो ट्युसन कोचिङ जुन व्यवस्थापनका कुराहरू विद्यालयमा सञ्चालन भइरहेको थिए आफ्नो तरिकाले त्यसले व्यवस्थापन गर्ने कुराहरू गरेका छौँ। र अर्को यो अनुदान व्यवस्थापन कुरा जुन नगर नेपाल सरकारले यो तपाईँको आधारभूत तथा निःशुल्क शिक्षा ऐन कार्यान्वयन प्लस तपाईँको माध्यमिक तहलाई निःशुल्क गर्ने कुरा छ, त्यसलाई हामीले चाहिँ एकदम कार्यान्वयनको लागि त्यसको लागि नगरपालिकाले के गर्दो रहेछ भन्दाखेरि यो +2मा जुन टिचर चाहिँ अभाव छ, अब त्यो +2को टिचरको अभावको कारणले सरहरूले स्कुलबाट विद्यार्थीबाट पैसा लिने चाहिँ भइरहेको थियो। त्यसलाई हामीलाई कार्यान्वयन गर्नको लागि एउटा तपाईँको कार्यविधि बनायौँ, अनुदान व्यवस्थापन कार्यविधि +2, र त्यो आधारमा चाहिँ नगरपालिकाले अब स्कुलले पैसा दिइरहेछ, स्कुल बच्चाबाट चाहिँ हामीले पैसा चाहिँ लिइरहेको अवस्था छैन अहिले स्कुलले, त्यो तरिकाले सोल्भ गरेको छ। अर्को कुरा अब गुलरिया नगरपालिकाले तपाईँ शिक्षकको हकमा अब दरबन्दी मिलान जुन अपुग शिक्षकहरू थिए दरबन्दी मिलान त्यो नगर स्वयंसेवक शिक्षकहरू चाहिँ 52 जना जति चाहिँ नगरपालिका आफ्नो स्रोतबाट नगर स्वयंसेवक शिक्षक व्यवस्थापन कार्यविधि छ, त्यो आधारमा चाहिँ हामीले व्यवस्थापन गरेका छौँ।
हाल विद्यालयको भौतिक पूर्वाधार विकास भएको छ र आवश्यक संरचनाहरू निर्माण भएका छन्। शिक्षक दरबन्दी पर्याप्त नभएको अवस्थामा नगरपालिकाले नगर शिक्षक नियुक्ति गरी पठन पाठन नियमित रूपमा सञ्चालन हुने वातावरण सिर्जना गरेको छ। साथै खानेपानी, शौचालय, पुस्तकालय तथा कम्प्युटर जस्ता आवश्यक शैक्षिक सामग्रीहरूको व्यवस्थापन पनि गरिदिएको छ। नगरपालिकाको सहयोगले विद्यालयको शैक्षिक वातावरण सुधार भई गुणस्तरीय शिक्षाको आधार मजबुत बनेको नेपाल राष्ट्रिय आधारभूत विद्यालय वडा नम्बर 5 का प्रधानाध्यापक माधवराज ढकाल बताउनुहुन्छ।
अब यो विद्यालयको जुन अवस्था हिजोको थियो र जुन अवस्थामा आज हामी आएका छौँ त्यो अवस्थासम्म ल्याउनका निम्ति प्रत्यक्ष अप्रत्यक्ष रूपमा नगरपालिकाको भूमिका त अत्यन्त महत्त्वपूर्ण छ र शैक्षिक गुणस्तर वृद्धिका निम्ति नगरपालिकाले अहिलेसम्म खेलेको भूमिकाप्रति हामीहरू सन्तुष्ट छौँ। अब सबै कुराहरू एकैचोटि हुन सक्दैनन् साधन स्रोतका अभावका कारणले गर्दा। यसमा अब यसलाई एकदमै जिस्टमा भन्नुपर्दा एउटा भौतिक संरचनामा पनि विद्यालयमा केही सुधारहरू भएको छ र त्यस्तै शिक्षा क्षेत्रमा शिक्षकको हामीसँग नेपाल सरकारले 2056 सालदेखि यतापट्टि दरबन्दीहरू सिर्जना नगरेर शिक्षक विद्यार्थी सङ्ख्याको अनुपातमा शिक्षकको व्यवस्थापन गर्न बडा अप्ठ्यारो भएर कक्षाहरू सञ्चालन, नियमित कक्षाहरू सञ्चालन गर्न अत्यन्त कठिनाइ भइरहेको अवस्थामा नगरपालिकाले नगर शिक्षकको रूपमा नगर स्वयंसेवक शिक्षकको रूपमा नियुक्ति गरिसकेपछि हामीलाई त्यो विद्यार्थी सङ्ख्याका अनुपातमा शिक्षकहरूको दरबन्दीमा पनि त्यसमा पनि सहयोग भएको छ। अब र अन्य शिक्षकको क्षमता विकासका सन्दर्भमा पनि बाल विकास टिचर शिक्षकहरूदेखि लिएर अन्य कुराहरूमा पनि नगरपालिकाको भूमिका सन्तोषजनक देखिन्छ। यसमा भवनहरू पनि छ, घेराबाराका कुराहरू छन् होइन, त्यसपछि स्वच्छ पानी पिउने पानीका कुराहरू छन्, शौचालयका कुराहरू छन् होइन। यो एभ्री एस्पेक्ट भौतिक पक्ष भन्ने बित्तिकै त्योदेखि लिएर तपाईँको विद्यालयमा पुस्तकालयका कुराहरूदेखि लिएर कम्प्युटरका चाहिँ आइसिटीका कुराहरूमा पनि हामीलाई चाहिँ नगरपालिकाले सहयोग गरिराखेको अवस्था चाहिँ छ। हामी बाल विकासदेखि 8 कक्षासम्म सञ्चालन गरिराखेका छौँ। एकदम कम्प्लिटली पुरै निःशुल्क छ।
साथै नगरपालिकाले फोहोर व्यवस्थापनलाई व्यवस्थित बनाउन विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। कुहिने नकुहिने प्लास्टिक तथा सिसाजन्य फोहोरलाई छुट्टा छुट्टै संकलन गरी व्यवस्थापन गर्ने काम भइरहेको छ। फोहोर व्यवस्थापनमा संलग्न कर्मचारीहरूका अनुसार हाल 6 जना यस कार्यमा खटिएका छन्। नगरपालिकाले रोजगारीको अवसर प्रदान गर्नुका साथै नियमित भत्ता तथा आवश्यक सेवा सुविधा उपलब्ध गराउँदै आएको छ, जसले उनीहरूको जीविकोपार्जनमा सहयोग पुगेको छ।
यसलाई कुहिने चिज छुट्टै त्यतातिर, अनि सिसा एक ठाउँमा, सिसा राख्ने ठाउँ पनि छ, अनि प्लास्टिकहरू त्यहाँ जलाउने, ढुङ्गाहरू छुट्याउने, सिसाहरू छुट्याउने। मैले अहिले 9 वर्ष भयो। प्लास्टिकहरू जलाउने, आगो लगाइदिने। हजुर, प्लास्टिकको बोतलहरू बिक्छ, बियरको यस्तो सिसाहरू पनि बिक्छ। यहाँ सुपरभाइजर समेत 6 जना छौँ। महिनाको 16,000। अब यस्तो अब सेवा सुविधाहरू, दसैँ भत्ताहरू यस्तो यस्तो दिइराखेको छ हामीलाई, ड्रेस भत्ताहरू दिन्छ। सिसाले काटेपछि अब सिसाहरू आउँछ, सिसाहरूले काटिन्छ, सुईहरू पनि आउँछ, हस्पिटलको आउँछ, सुईहरू आउँछ। अब पुरा त्यो बलटै बलट भएकोहरू चिजहरू पनि आउँछ, गनाउने बहुत गनाउने आउँछ। त्यस्तो अब केही भयो भने चाहिँ त्यस्तो औषधि गर्ने छैन, त्यस्तो सेवा सुविधा छैन। अरू त हजुर, त्यो चोटपटक लाग्यो केही भयो भने चाहिँ आफै गर्ने हो।
गुलरिया नगरपालिकाले शिक्षा र स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर निरन्तर सुधारका कार्यहरू गर्दै आएको छ। शिक्षा क्षेत्रमा विद्यालय भवन निर्माण, आधारभूत पूर्वाधार विकास, नगर शिक्षक व्यवस्थापन, पुस्तकालय तथा कम्प्युटर सामग्रीको उपलब्धता जस्ता कार्यहरूले पठन पाठनलाई सहज बनाएको छ। स्वास्थ्य क्षेत्रमा आधारभूत स्वास्थ्य केन्द्र मार्फत गर्भवती जाँच, खोप, पोषण तथा सामान्य उपचार सेवा उपलब्ध गराइएको छ। जिल्ला अस्पतालसँगको समन्वयमा विशेषज्ञ सेवा विस्तार गरेको छ भने एम्बुलेन्स र बर्थिङ सेन्टर सेवाले सुरक्षित स्वास्थ्य सेवा सुनिश्चित गरेको छ। यी दुवै क्षेत्रमा भएको सुधारले नागरिकको जीवन स्तरमा सकारात्मक परिवर्तन ल्याएको छ।